पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमणमा जाने तयारीमा। राष्ट्रपति कार्यकारी भूमिकामा आउन नदिने प्रावधान संविधानमा नै राख्नुपर्ने रासोपाका सभापति रवि लामिछानेको भनाई। संवैधानिक परिषदबाट प्रधान न्यायाधीश र उपसभामुखलाई विदा गर्न रघुजी पन्तको प्रस्ताव। गठबन्धनले दिएको 2 सिट स्वीकार्दै राष्ट्रिय सभा चुनावमा होमिने नेकपा यसको निर्णय। एमाले टुंगायो राष्ट्रिय सभा सदस्यको उम्मेद्वार। माओवादीले टुङ्गो लगायो राष्ट्रिय सभाका 6 जना उम्मेद्वार। राष्ट्रिय सभामा 4 सिट नपाए शेखर समूहले उम्मेदवारी नै नदिने निर्णय। भारतीय दूतावासले सिधै 20 करोड वितरण गर्ने कुरा खेदजनक छ, स्वीकार गर्न सकिँदैन। वर्तमान सत्ता गठबन्धनले जातीय सद्भाव भड्काउने काम गरिरहेको उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। सर्लाहीको बरहथवा नगरपालिकामा फेरि कर्फ्यू, मृतकको शव सडकमै। जयशंकर शाहको मृत्यु घटनाबारे आयोगले थाल्यो अनुगमन। वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह। नेपाल एयरलाइन्सका क्याबिन क्रूले दिएको रिटमा अन्तरिम आदेश जारी। श्रीलंकाली महिलाले भित्री वस्त्रमा लुकाएर ल्याएको 1300 ग्राम सुन बरामद। केक भित्र गाँजा राखेर बेच्ने निशान मानन्धर घटेकुलोबाट पक्राउ। वीरगंज महानगरका विद्यालय 8 दिनका लागि बन्द। बंगलादेश मतदान छिटफुट झडप, एकजनाको मृत्यु। र अन्त्यमा जापानमा भूकम्प गएको 5 दिनपछि 90 वर्षीयको सकुशल उद्धार। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल पुस महिनाको 23 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रमणका लागि युगाण्डा जाने तयारीमा रहेको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमणमा जाने तयारी भएको छ। जनवरी 17 देखि 20 सम्म युगाण्डाको काम्पालामा हुन लागेको असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री त्यसतर्फ जाने बारे तयारी भएको छ। प्रधानमन्त्री माघ 1 गते युगाण्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि यकिन मिति भने तय भइ नसकेको बालुवाटार स्रोतको भनाई रहेको छ। सबै टुङ्गो लागेपछि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनु भएको छ। अहिले पनि ठोस कार्यक्रम तय भइ नसकेको उहाँको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रहेको दृष्टान्त पेश गर्दै उहाँले संविधानले सेरेमोनियम भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको बताउनु भएको छ। आइतबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई सम्बोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिकामा आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने प्रावधान व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनु पर्ने प्रस्ताव राख्नु भएको छ। संवैधानिक परिषदको मुद्दालाई निष्पक्ष ढंगले सम्पादन गर्न प्रधान न्यायाधीशलाई विदा गर्न आवश्यक रहेको उहाँको तर्क रहेको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई सम्बोधन गर्न बनेको विधेयक माथिको छलफलका क्रममा उहाँले प्रधान न्यायाधीश पटक पटक विवादास्पद बन्न पुगेकाले पनि संवैधानिक परिषदमा सामेल गर्ने कुरा उपयुक्त नहुने जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाका उपसभामुखलाई पनि परिषदबाट हटाउन उपयुक्त हुने पन्तको सुझाव छ। विगतमा दलीय प्रतिनिधित्वका लागि सो परिषदमा उपसभामुख राखेको भए पनि संसदीय अभ्यासले अब त्यसको आवश्यकता नदेखिएको उहाँको भनाई रहेको छ। आसन्न राष्ट्रिय सभाको चुनावमा नेकपा एसले अनन्त 2 सिटमा चित्त बुझाउने भएको छ। हिजो बसेको सचिवालय बैठकले असन्तुष्टिका बावजुद गठबन्धनले गरेको भागभण्डा अनुसार चुनावमा लड्ने निर्णय लिएको प्रवक्ता जगन्नाथ खर्तिवड़ाले जानकारी दिनुभएको छ। हिजै नाम टुङ्गोमा पुर्याउने प्रवक्ता खर्तिवड़ाले बताउनु भएको छ। त्यसका लागि अध्यक्ष माधव नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई जिम्मा दिएको छ। नेकपा एसले राष्ट्रिय सभा अध्यक्ष सहित 3 दावी गरेको थियो। तर गठबन्धनमा लामो रक्सासी बीच उसले 2 सिट मात्र पाएको हो। हिजो बिहानको बालुवाटार बैठकबाट माधव नेपाल असन्तुष्ट जनाउँदै हिँड्नु भएको थियो। नेपालले सचिवालयमा राष्ट्रिय सभामा 2 सिट लिए कुनै मन्त्रालय वा समितिको सभापति थप्ने कांग्रेस माओवादीले प्रस्ताव गरेको ब्रिफिङ गर्नुभएको थियो। तर अहिलेलाई असन्तुष्टिका बावजुद नेकपा यस 2 सिटमै लड्ने भएको हो। प्रवक्ता खर्तीवडाले आफूहरूको असन्तुष्टि कायमै रहेको बताउँदै यसले कहाँ कहाँ असर पर्छ थाहा छैन भन्दै घुमाउरो पारामा चेतावनी दिनुभएको छ। नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छानेको छ। महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गरी उम्मेदवारी छानिएको जानकारी गराउनु भएको हो। कोशी प्रदेशमा महिलातर्फ रुक्मिणी कोइराला सुनसरी र अन्यतर्फ परशुराम अधिकारी भोजपुरलाई उम्मेद्वार बनाइएको छ। मध्य प्रदेशमा महिलातर्फ उषादेवी थरुनी पर्सा र अन्यतर्फ डाक्टर अर्जुन कुमार सिंह राजपूत महोत्तरीलाई एमाले उम्मेद्वार बनाएको छ। बागमती प्रदेशमा महिलातर्फ रोजकुमारी चौलागाई दोलखा, अन्यतर्फ त्रिलोचन निर्मल पौडेल चितवन, अपाङ्ग अल्पसंख्यतर्फ विवेक सापकोटा काठमाडौँ र दलिततर्फ ध्रुवराज विश्वकर्मा धादिङलाई उम्मेद्वार बनाइएको विज्ञप्तिमा उल्लेख छ। गण्डकी प्रदेशमा महिलातर्फ सम्झना देवकोटा गोर्खा, अन्यतर्फ चक्रबहादुर पराजुली स्याङ्जा र अपाङ्गता अल्पसंख्यतर्फ हेमचन्द्र शेरचन मुस्ताङलाई उम्मेद्वार बनाएको छ। लुम्बिनी प्रदेशमा महिलातर्फ तुलसा कुमारी केसी दाङ र अन्यतर्फ झपेन्द्र बहादुर घरती छेत्री पाल्पालाई उम्मेद्वार बनाइएको निर्णय गरिएको छ। कर्णाली प्रदेशमा महिलातर्फ विमला कुमारी साई हुम्ला, अन्यतर्फ दिल्ली प्रसाद भट्टराई मुगु र दलिततर्फ हिक्मत विक दैलेखलाई जिम्मेवारी बनाएको छ। सुदूरपश्चिम प्रदेशमा महिलातर्फ सावित्रा देवी घिमिरे कैलाली, अन्यतर्फ ईश्वर प्रसाद खरेल कञ्चनपुर र अपाङ्गता अल्पसंख्यतर्फ रामचन्द्र जोशी कैलालीलाई उम्मेद्वार चयन गरिएको पोखरेलले जानकारी दिनुभएको छ। एमाले सत्ता गठबन्धनसँग सहकार्य गर्ने विषयमा कुरा नमिलेपछि एक्लै 19वटै पदमा उम्मेद्वार तय गरेको हो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यको चुनावका लागि 6 जना उम्मेद्वार टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार बसेको पार्टीको पदाधिकारी बैठकले उम्मेद्वार टुङ्गोमा लगाएको हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार कोशी प्रदेशबाट चम्पादेवी कार्की, बागमती प्रदेशमा श्रीकृष्ण अधिकारी, गण्डकी प्रदेशमा मनरूपा शर्मा, लुम्बिनी प्रदेशमा झक्कु सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशमा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सत्तारूढ गठबन्धनको हिजो बसेको बैठकले संयुक्त रूपमा उम्मेद्वार उठाउने निर्णय गर्दै सीट बाँडफाँड गरेको थियो। त्यही बाँडफाँडमा माओवादी केन्द्रको भाग 6वटा सीट परेको थियो। सत्ता गठबन्धनको बैठक लगत्तै बसेको पदाधिकारी बैठकले उम्मेद्वार तय गरेको हो। राष्ट्रिय सभा सदस्यका लागि आज सोमबार मनोनयन हुनेछ। आउँदो माघ 11 गते राष्ट्रिय सभा सदस्यको रिक्त सदस्यका लागि चुनाव हुने जनाइएको छ। नेपाली कांग्रेसको शेखर कोइराला समूहले राष्ट्रिय सभामा पार्टीबाट 4 सीट नपाए उम्मेदवारी नदिने निर्णय गरेको छ। समूहका नेता कोइरालाको सम्पर्क कार्यालय बालुवाटारमा आइतबार बसेको अनौपचारिक छलफलले गठबन्धनबाट पार्टीले 10 सीट लिएपछि आफूहरूले 4 सीट पाउनै पर्ने निष्कर्ष निकालेको हो। सोही अडन केन्द्रीय कार्य सम्पादन समिति बैठकमा राख्ने निर्णय भएको छलफलमा सहभागी नेता बलबहादुर केसीले जानकारी दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले गरेको भारतीय राजदूतावासले सिधै 20 करोड़ रुपैयाँ पैसा खर्च गर्न पाउने सहमतिको विरोध गरेको छ। आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो घडी वितरण कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशले बजेट अन्तर्गत नभई सिधा जनतासँग वितरण गर्ने कुरा आफ्नो मान्छे बनाउने षड्यन्त्रपूर्ण योजना रहेको जिकिर गर्नु भएको छ। उहाँले सरकारले गरेको सो सहमति सम्झौताको विपक्षमा नेकपा एमाले रहेको उहाँको भनाई रहेको छ। उहाँले यो सहमति राष्ट्रिय हित विपरीत रहेको दावी गर्दै उहाँले सीधा दूतावासले वितरण गर्ने कुरा खेदजनक रहेको नेकपा एमाले स्वीकार गर्न नसक्ने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनेको बताउनु भएको छ। उहाँले सरकारले अपाङ्गता मैत्री नीति बनाउनु पर्ने आवश्यक रहेको बताउनु भएको छ। यसै गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धनको नेतृत्व गर्नेहरूबाटै जातीय सद्भावलाई भड्काउने काम भइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय अपाङ्गता संगठन नेपालले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा पोखरेलले वर्तमान सत्ता गठबन्धन सामाजिक सद्भाव खलबलाउने काम गरेको आरोप लगाउनु भएको छ। गठबन्धनको नेतृत्व गर्नेहरू जातीय सद्भावलाई भड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै उहाँले निन्दा र भर्त्सना गर्नु भएको छ। उहाँले कुनै पनि जाति सानो वा ठूलो नहुने र कसैलाई विभेद गर्न नहुने र कसैले जातीय सद्भाव भड्काउन खोजे मान्ने नहुने जिकिर गर्नु भएको छ। सर्लाहीको बरहथवा नगरपालिकामा फेरि कर्फ्यू आदेश जारी भएको छ। नगर अस्पताल स्वामित्वका विषयमा झडप हुँदा गएको शुक्रबार एकजनाको ज्यान गएपछि कर्फ्यू आदेश गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले शनिबार बिहानदेखि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको थियो। तर स्थानीयले प्रदर्शनलाई जारी राखेपछि प्रशासन कार्यालयले हिजो आइतबार फेरि कर्फ्यू आदेश जारी गरेको हो। हिजो दिउँसो 12:45 बजेदेखि लागू भएको कर्फ्यू आज सोमबार बिहान 8 बजेसम्म कायम रहने प्रशासन कार्यालयले जनाएको छ। शुक्रबार भएको झडपमा बरहथवा 5 का जयशंकर शाहको ज्यान गएको थियो। उहाँको शव सड़कमै रहेको छ। स्थानीयले आफूहरूको माग पूरा नभएसम्म शव उठाउन नदिने अडान राखेका छन्। शनिबार गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न समिति गठन गर्नुका साथै मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको थियो। तर स्थानीयले आफूहरूको माग पूरा नभएको भन्दै प्रदर्शनलाई जारी राखेका छन्। उनीहरूले गोली चलाउने प्रहरीलाई कारबाहीको माग गरेका छन्। त्यस्तै बरहथवाका मेयरले राजीनामा दिनुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी 50 शैय्याको अस्पताल बनाउनु पर्ने र अस्पतालको नाम जयशंकरको नामबाट राख्नुपर्ने माग गरेका छन्। त्यसै गरी मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, इलाका प्रहरी कार्यालय बरहथवाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी गंगा बहादुर थापालाई तत्काल निलम्बन गर्नुपर्ने माग राखेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सर्लाहीको बरहथवा जयशंकर शाहको मृत्यु भएको घटनाको अनुगमन थालेको छ। आयोगले वार्ता र संवादकै माध्यमबाट समस्याको समाधान खोज्न समेत सम्बन्धित पक्षलाई आग्रह गरेको छ। सर्लाहीको बरहथवा स्वास्थ्य केन्द्रको स्तर उन्नति विषयलाई लिएर भएको प्रदर्शन र विवादका क्रममा जयशंकर शाहको मृत्यु भएको थियो। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको आयोजनले जनाएको छ। घटनाको आयोगले जनकपुर स्थित मध्य प्रदेश कार्यालयले अनुगमन गरिरहेको छ। मृतकका परिवार तथा सर्वसाधारणबाट न्यायको माग गर्दै प्रदर्शन गर्ने क्रम जारी रहेको छ। शान्ति सुरक्षाको स्थितिलाई खलबलिन नदिन स्थानीय प्रशासनले बरहथवा क्षेत्रमा पटक पटक कर्फ्यू आदेश जारी गर्दै आएको छ। नेपाल सरकारले समेत सो विषयमा अनुसन्धान गर्न अनुसन्धान टोली गठन गरेको जानकारी प्राप्त भएको आयोगले बताएको छ। नेपाल वायु सेवा निगमका कार्यरत विमान परिचालक र परिचालिका क्याबिन क्रूहरूले दिएको रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ सहित अन्तरिम आदेश जारी गरेको छ। आइतबार रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलक प्रसाद श्रेष्ठको एकल इजलासले क्याबिन क्रूमाथि गरेको विभेद गर्नुको कारण सहित अन्तरिम आदेश जारी गरेको हो। नेपाल वायु सेवा निगमको नाममा क्याबिन क्रूहरूलाई सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकै आधारमा सेवा सुविधामा फरक पर्ने गरी कुनै पनि कदम चाल्न नपाउने गरी अन्तरिम आदेश जारी भएको हो। क्याबिन क्रूको तर्फबाट वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावाली, अधिवक्ताहरू अनन्तराज लुइटेल, कीर्तिनाथ शर्मा पौडेल, तिलाधर उपाध्याय, प्रतिभा उप्रेती, विशाल थापा लगायतले बहस गरेका थिए। पेसामा अन्याय र असुरक्षा भएको भन्दै नेपाल वायु सेवा निगमका सबै क्याबिन क्रूले पहिलो पटक न्यायको गुहार गर्दै पुस 18 गते सर्वोच्चमा रिट दिएका थिए। उनीहरूले विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानून विपरीत विभेदको नीति ल्याएकाले त्यस्ता प्रावधान खारेजीका माग गर्दै रिट दिएका हुन्। वरिष्ठ विमान परिचालिका प्रजिता कार्की सहित 135 जनाले सामूहिक रूपमा रिट निवेदन पेश गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई विपक्षी बनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम अवैध सुन सहित एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट गए राति 1 बजे काठमाडौँ आएकी 54 वर्षीय श्रीलङ्काली नागरिक कान्थीमाथि कावस्कर रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार राहदानी नम्बर 81 51 38 5 भएकी निज महिलाले लगाएको भित्री वस्त्रभित्र प्लास्टिकले बेरेको अर्ध ठोस सुन, 2 पोका तोल 500 ग्राम तथा लगाएको अन्डरवेयर भित्र 800 ग्राम सुन गरी कुल 1 किलो 300 ग्राम सुन बरामद गरिएको हो। उक्त विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले केकभित्र गाँजा राखेर बिक्री वितरण गर्ने गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। यसरी केकभित्र गाँजा राखेर बेच्ने गरेका काठमाडौँका घट्टेकुलोबाट 26 वर्षीय विशान मानन्दरलाई पक्राउ गरेका हुन्। ब्युरोले हिजो पत्रकार सम्मेलन गर्दै ब्युरोका अनुसार मानन्दरले गाँजा राखेर केकहरू अनलाइन मार्फत प्रयोगकर्ताहरूसम्म पुर्याउने गरेका थिए। प्रहरीले गाँजाको धुलो 181 ग्राम तयारी अवस्थामा केकको झोला 178 ग्राम 754 ग्राम गाँजा उनको घरबाट बरामद भएको जनाएको छ। चिसोका कारण वीरगंज महानगरका विद्यालय 8 दिनका लागि बन्द भएका छन्। हुस्सु लाग्नुका साथै घाम पनि लाग्न छाडेपछि चिसो बढेको र यसले विद्यालयमा बालबालिकालाई पठन पाठनमा समस्या भएकाले महानगरपालिकाले पनि महानगरमा रहेका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा सोमबारदेखि 8 दिन पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। आइतबार बसेको महानगरको शिक्षा समितिको बैठकले सोमबारदेखि माघ 1 गतेसम्मका लागि महानगरका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय गरेको शिक्षा अधिकृत हरि राउतले जानकारी दिनुभएको छ। तर परीक्षा चलिरहेका केही संस्थागत विद्यालयहरूको हकमा भने परीक्षा नियमित राख्न अनुरोध गरिएको राउतले बताउनु भएको छ। पर्साकै बहुदरमाई नगरपालिकाले पनि 4 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाका मेयर सिंहासन शाह तेलीले आइतबार जारी गरेको सार्वजनिक सूचनामा बढ्दो जाडोका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्ने भएकाले सोमबारदेखि पुस 26 गते बिहिबारसम्मका लागि विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। मौसम अनुकूल भए शुक्रबारदेखि पठन पाठन नियमित सञ्चालनमा आउने मेयर शाहले बताउनु भएको छ। बंगलादेशमा आइतबार बिहान सुरु भएको आम निर्वाचनका क्रममा छिटफुट झडप भएका अधिकारीहरूले बताएका छन्। आइतबार निर्वाचन भइरहेको समयमा एक व्यक्तिको छुरा प्रहार गरी हत्या गरिएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। स्वतन्त्र उम्मेद्वारका समर्थकले सत्तारूढ अवामी लीगका उम्मेद्वारका समर्थकलाई छुरा प्रहार गरी हत्या गरेको स्थानीय प्रहरी अधिकारीहरूलाई उद्धृत गर्दै फाइनेन्सियल एक्सप्रेसले जनाएको छ। मुन्सीगञ्जको सदर उपजिल्लाको मिरकादिमको तेङ्गोरमा स्थानीय समय अनुसार आइतबार बिहान 9:45मा स्वतन्त्र उम्मेद्वारका समर्थकले पीडितमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाएपछि प्रहरी घटनास्थलमा पुगेर स्थिति नियन्त्रणमा लिएको थियो। स्थानीय समाचार माध्यमका अनुसार अंशीगञ्जका आवासीय लीगका समर्थकमाथि मतदान सुरु भएको करिब 1.5 घण्टापछि स्थानीय मतदान केन्द्र नजिकै टाउको पछाडिको भागमा छुरा प्रहार गरिएको र घटनास्थलमा नै मृत्यु भएको जानकारी प्राप्त भएको छ। मध्य जापानमा गएको विनाशकारी भूकम्पका कारण 5 दिनदेखि भग्नावशेषमा फसेकी 90 वर्ष भन्दा बढी उमेरकी महिलालाई उद्धार गरिएको छ। सरकारले उद्धार प्रयास जारी राखिएको जनाएको छ। हिम वर्षा र आँधी बेहेरीका कारण आइतबार राहत वितरण तथा उद्धार कार्य जटिल हुन सक्ने बताइएको छ। जापानमा जनवरी 1मा गएको 7.5 म्याग्निट्युडको भूकम्प र त्यसपछिका पराकम्पनमा परी कम्तीमा 126 जनाको मृत्यु भएको र अन्य 222 जना हराइरहेको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। भूकम्पको झड्का र त्यसपछिका पराकम्पनले भवनहरू भत्किएका थिए। ठूलो आगलागी भएको थियो र 1 मिटर भन्दा अग्ला सुनामीका छालहरू उत्पन्न भएका थिए। विनाशकारी भूकम्प गएको 3 दिनपछि जीवित व्यक्तिहरू भेटाउने आशा प्राय धुमिल हुन्छ, तर सुजु शहरमा भत्किएको घरको भग्नावशेष मुनि 5 दिन बिताएकी ती वृद्धलाई शनिबार उद्धार गरिएको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ। अस्पतालमा लानु अघि उनले प्रश्नको प्रश्न जवाब दिइरहेको सरकारी प्रसारक एनएचकेले जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।